आउँछ नि त, अनि त्यही भएर के हो के हो जस्तो हुन्छ, कहिलेकाहीँ डर चाहिँ लागेको थियो। तर कस्तो हो भने एक्लै हाँस्नु र यसरी ग्रुपमा सबैजनासँग हाँस्नु एकदमै फरक पर्दो रहेछ। यति इन्जोय गऱ्यो हामीले, यस्तो टाइम त एकछिनमै उडे जस्तो लाग्यो। 10 मिनट बसेको छौँ, हाँसी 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 निस्के जस्तो लाग्यो। सो एकदम full on top to bottom अति नै हाँसेर दाइले भन्नुभयो जस्तो यो जम्मै यो पार्टहरू जम्मै दुखाएको छ कि यो पार्टहरू धेरै हाँसेर। सो एकदम मजा आयो।
अब रोस्ट पनि कस्तो हुन्छ भने कोही सफ्ट होला, कोही अलिक बिज्ने हुन सक्ला, कुनै त्यस्तो बिज्ने रोस्ट त भएन।
होइन, हामी फेरि धेरै कुराहरू पचाएरै आएको मान्छे हो होइन। अब एकदम अस्वाभाविक रोस्ट होइन, त्यो क्यारेक्टरलाई नै अब एकदमै तल दबाउने, उसको करियर नै खाइदिने टाइपको रोस्ट भयो भने त्यो पनि राम्रो होइन। हामी रोस्ट नै गर्न नमिल्ने अथवा एकदमै रोस्ट नै हान्न नमिल्ने खालको क्यारेक्टर पनि होइन। विषयलाई रोस्ट बनाउन चाह्यो भने गीतका हरेक शब्दमा रोस्ट बन्छ होइन, स्वभावमा रोस्ट बन्छ, सामाजिक सञ्जालमा बोलिने कुराहरूमा रोस्ट बन्न सक्छ। र पनि उहाँहरूले गरेको रोस्टमा चाहिँ आज हामी हाँसेको हाँसै भयो कि अब पिउँदिनँ भन्दा भन्दै पिलाए साथीले होइन, यतापट्टि उद्रेको चोली, मतलब यस्तो विषयमा पनि यस्तो खतरनाक रोस्ट हुँदो रहेछ भनेर आज महसुस भयो कि।
ओके, सर्वाधिक हिट गीत शिव परियार भन्ने बित्तिकै पिउँदिनँ भन्दा भन्दा पिला छ, त्यसले चाहे कुनै पनि पिकनिक होस्, चाहे दोहोरी साज होस्, क्लब होस् के अथवा कुनै पनि शिव परियारको गीत बजाउनु भन्यो भने त्यही पहिला आउँछ, अलिक पहिला अन्य आउँछ। अब इन्द्र जोशीको पनि त्यही नै हो, उद्रेको चोली छ है, त्यही पनि लाइन्छ। अब भयङ्कर रोस्ट भएको छ त्यो विषयमा होइन, दर्शकलाई वेट गराउँ।
हजुर।
कमेडी दरबार भन्ने बित्तिकै अब हामीले तपाईँलाई अप्रोच गर्ने बित्तिकै चाहिँ तपाईँलाई लागेको थियो अथवा पहिला म गएँ भने भन्ने डर त्यस्तो केही लागेको थियो हजुरलाई?
आजकल not just comedy, कहीँ जान पनि डर लाग्छ, टु बी भेरी अनेस्ट। कहिलेकाहीँ हामी कस्तो हुन्छ नि, माहौलको कुरा हो नि त,